यो बिषादी तयार गर्दै हुनुहुन्छ कि के हो? यो फरक फरक डब्बाहरू देखेँ, के गर्न लाग्नु भएको यो?
यो चाहिँ हाम्रो बिरुवामा चाहिँ फङ्गल पनि देखिएको छ सर, फङ्गस पनि देखिएको छ, त्यसपछि हाम्रो किराहरू पनि देखिरहेको छ अनि बिरुवाहरू पनि बढेको छैन। बिरुवामा त्यो भिटामिनहरू अथवा क्याल्सियम बोरोनको कमी पनि देखिरहेको छ। त्यही भएर चाहिँ मैले यो तिनवटा चिज प्रयोग गर्दैछु। यो चाहिँ हाम्रो फङ्गिसाइड हो, यसले चाहिँ हाम्रो फङ्गसहरू चाहिँ कन्ट्रोल गर्दछ। विशेष गरी यो डडुवा रोग अनि त्यसपछि फ्युजारियम ब्याक्टेरियल यो सबै कुराहरू चाहिँ कन्ट्रोल गर्छ। यो चाहिँ हाम्रो सिस्टमिक फङ्गिसाइड हो। त्यसपछि यो चाहिँ हाम्रो कीटनाशक हो, यसले चाहिँ हाम्रो किराहरू चाहिँ कन्ट्रोल गर्दछ। अनि भने यो चाहिँ हाम्रो क्याल्सियम बोरोन हो, यसमा चाहिँ हाम्रो क्याल्सियम बोरोनहरू हुन्छ। यसले चाहिँ बिरुवाको ग्रोथ रेगुलेटर हो, यसले चाहिँ बिरुवा हुर्किनमा चाहिँ मद्दत गर्दछ।
यो तिनैवटा सँगै मिसाएर पनि छर्न सकिन्छ र?
अब यो चाहिँ मिल्दैन सर। अहिलेको मेन समस्या भनेको चाहिँ अहिले जति पनि हामी स्थानीय तहमा प्राविधिकहरू छौँ, त्यसपछि हाम्रो भेटनेरी एग्रोभेटका व्यवसायीहरू छौँ, भेटनेरी व्यवसायीहरू छौँ, अनि जति पनि हाम्रो कृषक दाजुभाइहरू छौँ, उहाँहरूले चाहिँ मलाई धेरै कृषकहरूले पनि सोध्नुहुन्छ र हाम्रो एग्रोभेटहरूले पनि यो सबैसँगै युज गर्न मिल्छ भनेर चाहिँ धेरै ठाउँमा वितरण गरेको पाइएको छ। तर यो सबैसँगै चाहिँ गर्न मिल्दैन सर, किन भन्दा यसले चाहिँ यसको काम भनेको फङ्गस कन्ट्रोल गर्ने हो भने यसको काम भनेको चाहिँ बिरुवा बढाउनमा मद्दत गर्ने हो। अब यो दुइटै चाहिँ हामीले सँगै प्रयोग गर्दाखेरि चाहिँ दुइटै सँगै गर्दाखेरि एक त हाम्रो राम्रोसँग चाहिँ घोलिँदैन, अनि अर्को समस्या हाम्रो के हुन्छ भनेपछि बिरुवामा छुट्टै किसिमको एउटा टक्सिसिटी चाहिँ प्रोभाइड भएर एउटा टक्सिसिटी छुट्टै किसिमको टक्सिसिटी चाहिँ उत्पन्न भएर झन् बिरुवामा अर्कै समस्याहरू ल्याउने भएकाले यसरी हामीले सबै सँगै चाहिँ प्रयोग गर्नु भएन। हामीले बरु टाइम लागे पनि एकै दिनमा तपाईँले 2-3 घन्टाको फरक, 2-3 घन्टाको फरक गरेर एकै दिनमा फरक फरक समयमा फङ्गिसाइड एकचोटि, त्यसपछि कीटनाशक एकपटक र यो चाहिँ ग्रोथ रेगुलेटर एकपटक गरेर हामीले फरक फरक समयमा चाहिँ स्प्रे गर्न सकिन्छ। यो तिनटै एकैचोटि चाहिँ प्रयोग गर्न मिल्दैन सर।
यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।